दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक रविन शर्मासँग संवाद गर्नेछौँ। काङ्ग्रेसभित्रको आज हामी संवाद उठाउनेछौँ। इतर समूहले डाक्टर शशाङ्क कोइरालाकै आयोजक र संयोजकत्वमा राष्ट्रिय भेलाको चाहिँ जिम्मेवारी दिएको छ। अब इतर समूहका नेताहरूले भन्न पनि थालेका छन्, हाम्रो सभापति नै उहाँ। अब त्यसो भए काङ्ग्रेस फुट्यो, काङ्ग्रेस जोड्दैन र काङ्ग्रेस यहाँसम्म आइपुग्नुमा चाहिँ को दोषी त? त्यसो भए काङ्ग्रेस किन मिल्न सक्दैन? अब यहाँबाट समस्या के हो? अझै मिल्छ भन्ने केही झिनो मत रहे पनि काङ्ग्रेस फुट्यो भन्ने संवाद सत्तामा आइसकेको छ। विगत केही समयदेखि नै राष्ट्रिय काङ्ग्रेस बन्छ भन्ने संवाद चलेको संवाद अन्ततः त्यो स्वरूपमा आएको हो कि भन्ने खालको संवाद आउन थालेको छ। इतर समूहको चाहिँ नि 29 देखि 31सम्म राष्ट्रिय भेला नै छ। त्यो बेलामा वैचारिक आन्तरिक पार्टमा चाहिँ संवाद गर्ने भन्ने उहाँहरूको संवाद छ। तर काङ्ग्रेस अब फुट्यो भने पनि संवाद चल्दै गर्दाखेरि राजनीतिक विश्लेषकहरू चाहिँ यसलाई कसरी बुझिरहेका छन् र यहाँसम्म र यो टकरावसम्म र यहाँबाट चाहिँ मिलनको केन्द्र किन खोज्न सकेन, किन त्यो सम्भव भएन? आज हामी यो पाटमा चाहिँ प्रश्न उठाउँछौँ उहाँसँग र त्यसै गरी वर्तमान देशको अवस्थामा पनि प्रश्न उठाउँछौँ। घटना परिघटना, हिन्दू राज्यको बारेमा चाहिँ पनि सहमति भयो, अब त्यो संवाद चल्छ भन्ने पनि संवाद हुन थालेका छन् र देश चाँडै हिन्दू राष्ट्र घोषणा हुन्छ भन्ने पनि एक खालको संवाद चलेको छ। त्यसमा स्वयं सरकारले नै यो पाटोमा संवाद हामी गर्छौँ भनेर चाहिँ सहमति गरेको चाहिँ संवाद पनि बाहिरको छ। यसलाई चाहिँ राजनीतिक विश्लेषकहरू कसरी हेरिराख्नु भएको छ? विशेष गरी जातीय द्वन्द्व नहोस्, भाइचाराको सम्बन्ध होस् र यो दुर्घटना यो अवस्थामा हामी किन आइपुग्यौँ त? पटक पटक यो खालको घटना परिघटना हुँदैछ। लगायत हामी सरकारका कैयौँ पाटोहरू पनि प्रश्न उठाउँछौँ, सरकार कति सफल कति असफल लगायतका पाटोमा चाहिँ संवाद उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् राजनीतिक विश्लेषक रविन शर्मालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
संवाद जोडौँ, काङ्ग्रेसबाटै जोडौँ।
हजुर,
अब स्पष्ट रूपमा चाहिँ काङ्ग्रेस इतर समूहले अझै केही बाँकी छ है भने पनि डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा चाहिँ संयोजक रहने गरी मूल आयोजक समिति गठन गरेको छ। 551 जनाको, अरू उपसमितिहरू पनि 16वटा घोषणा गरिसक्नु भएको छ। सम्भवतः यो सबै घटना परिघटना हेर्नु र यति चाहिँ जम्बो टोली बनाएको हेर्ने हो भने पार्टी फुटिसक्यो भन्ने संवाद फर्कन पर्ला। उहाँले दाबी गर्नुभएको छ पार्टी फुटिसकेको छैन। यो घटना परिघटनासम्म काङ्ग्रेस किन आइपुग्यो इतर समूह? विशेष गरी यो संवादबाट सुरु गरौँ।
धन्यवाद छ। अब काङ्ग्रेसको यो घटनासँग भन्दाखेरि त हामीले यो गत भदौको 23-24को घटनाले यहाँसम्म पुगेको, त्यहाँबाट सुरुवात भएको हुन्छ। यो विशेष गरी 24को घटना हामी भन्छौँ। 23को घटना एउटा आन्दोलन थियो, विद्यार्थीहरूले एउटा चाहिँ नि सुशासनको लागि गरिएको एउटा स्याम्बोलिक आन्दोलन थियो। त्यो पनि बृहत् ठुलो भन्दा पनि स्याम्बोलिक रूपले सडकमा ओर्लेका थिए। त्यसलाई हतियार बनाएर 24 गते जुन घटना भयो त्यसबाट चाहिँ पार्टी सभापति शेरबहादुर देउवा अशक्त होइन मरणासन्नै हुनेसम्मको अवस्था भयो। त्यत्रो सुरक्षा घेराभित्र रहँदा पनि कोही कसैले सुरक्षा दिन सकेन, बरु त्यो आन्दोलनमै रहने एकजनाले होइन मार्न त हुँदैन बचाउनुपर्छ भनेर त्यहाँबाट त्यति प्राण बचाएर गएको अवस्थाबाट यो सुरु भएको छ। हाम्रो यो नेपाली काङ्ग्रेसको अधिवेशन चाहिँ गएको मङ्सिरमा नियमित अधिवेशन हुनुपर्ने बेला हो। तर त्यो परिस्थितिले गर्दाखेरि के हो भने चुनाव आउने थिएन, गएको बेला त्यो बेला चुनाव आउने थिएन। चुनाव त त्यो अकस्मात आएको हो 24 गतेको 23 र 24को घटना पछाडि। तर चुनाव नहुने भएको हुनाले त्यो अधिवेशन चाहिँ त्यही मङ्सिरमा गर्ने कि वैशाखमा गर्ने कि अर्को एक साल सार्ने कि भन्ने छलफल भइरहेको बेलामा अकस्मात विशेष महाधिवेशनको सुरुवात भयो। अनि पार्टी सभापतिले के भन्नु भने राष्ट्रिय राजनीतिकमा हामी राष्ट्रिय पार्टी भएको हुनाले यो निर्वाचन राष्ट्रिय निर्वाचन हाम्रो मुखमा आयो, अप्रत्याशित ढङ्गले आयो। यो चुनाव मुखमा आइसक्यो हुनाले अहिले हामीले हाम्रो अधिवेशन गरेर अधिवेशनमा निर्वाचन हुन्छ, कोही साथी भित्र पर्नु होला, कोही नहुनु होला, हार्नु होला, जित्नु होला, यो सब किसिमको विवाद सुरुवात गर्दा त्यो गाउँ ओडादेखि काङ्ग्रेसको फेरि अधिवेशन हुन्छ, ओडैदेखि विवाद सुरु गरेर यहाँसम्म ल्याउँदा त्यसलाई साम्य गर्न भ्याइँदैन र राष्ट्रिय चुनाव चाहिँ नि प्रभाव पर्छ र राष्ट्रिय चुनावलाई प्रभाव नपार्नको निम्ति अहिले अधिवेशन नगरौँ कि अलि पछाडि सारौँ कि चुनाव पछाडि सारौँ भन्ने एउटा समूह, पार्टी सभापति लगायतको समूह, होइन कुनै हालतमा हुँदैन, विशेष नगरिकन हुँदैन र विशेष गरेर पनि त्यो विशेषबाट आएको सभापतिले टिकट बाँडेर गएपछि मात्रै धेरैभन्दा धेरै सिट जितिन्छ, सम्भवतः नेपालको ठुलो पार्टी बनिन्छ, अन्यथा यो पार्टी माटो मुनि जान्छ, जिरो हुन्छ भन्ने किसिमको कन्सेप्ट बोकेर एक थरी साथीहरू विशेष गर्न खोज्नुभयो। जब नियमित महाधिवेशनै त्यही मङ्सिरमा हुने थियो भने अनि विशेष चाहिँ भने के हो? विशेष भने त विशेष परिस्थितिमा एक वर्ष दुई वर्ष पछाडि हुने हो नि त। अनि नियमित महाधिवेशनको अवधि पुगिसक्यो, त्यो बेला विशेष ल्याएर चाहिँ न्यु थापेर जुन किसिमको अधिवेशन भयो त्यसबाट नेतृत्व आइसकेपछि एउटा विशेष महाधिवेशन गर्ने समूह भयो, एउटा विशेष महाधिवेशन गर्नु अहिले औचित्य थिएन भनेर भन्ने समूह भयो। ल अहिले आएर हेर्दा चाहिँ विशेष महाधिवेशन गर्नु ठिक थिएन भन्ने त्यो जुन समूहले सभापति लगायतले अडान भोग्यो त्यो सत्य साबित भयो। हामी किनभने 17-18 सिटमा चाहिँ अड्किनु पर्यो भनेपछि त विशेष गरेर ठुलो सिट ल्याउन खोज्यो भने त प्रमाणित हुन सकेन नि त। विशेष गरेर धेरै सिट ल्याउँछौँ,
तर इतर समूहभन्दा नि संस्थापन समूहले त प्रमाणित गरिसक्यो कि जब चाहिने काङ्ग्रेसमा युवाहरूको बाहुल्यता भयो, गगन थापा सभापति बन्नुभयो, पार्टी माटोमा मिल्थ्यो, पत्ता साफ हुन्थ्यो, नाम निशान नै हराउँथ्यो, त्यसबाट जोगाउनुको लागि प्रयास गर्नुभयो, गगन थापा सफल हुनुभयो। यदि देउबा भइदिएको भए त पार्टी त आज माटो मिल्थ्यो।
गलत, यो सोह्रै आना गलत भयो। के भयो भने आज जो चाहिँ अस्ति फागुन 21 गते गगन थापाले टिकट दिएको होइन त, सबैलाई टिकट उहाँले दिएको होइन, युवा छान्न दिएको, जित्ने ठान्न दिएको, यो पुरानालाई बहिष्कार गर्नुपर्छ भन्ने दिएको, पुरानाबाट वितृष्ण भएका दिएका, जनताका लोकप्रिय मान्छेलाई दिएको होइन। यही नेपाल भूमिकै मान्छे टिकट दियो भने बालेनले पनि, रविले पनि, रवि र बालेनले पनि यही नेपाल भूमिकै मान्छेलाई टिकट दिएको, एमाले पनि दिएको, काङ्ग्रेसको पनि गगन थापाले दिएको भने खोइ त हाम्रो सिट चाहिँ नि त्यतिको जान्ने भइसकेपछि त त्यो 18मा अड्किने हो त भने। ठुलो पार्टी बनेको भए चाहिँ हामीले विस्थापित गरेर ठुलो बनायौँ, पार्टी जोगायौँ भन्ने राइट्स चाहिँ नि गगन थापासँग हुने थियो र गगन थापालाई अहिले अरूले क्याउक्याउ गर्नु हुँदैन थियो।
अनि उहाँको त दाबी हो त हामी दोस्रो पार्टी त भयौँ न, सफल भयौँ हामी त भन्ने।
दोस्रो हुन्छ, दोस्रो के हुन्छ भने अब दुईजना मात्रै छ भने चाहिँ तपाईँ के हुन्छ भने दोस्रो हुने, अन्तिम हुने मान्छे नि दोस्रो हुन्छ। अब यो पार्टीको सङ्ख्या हेर्नु भने एउटा दुई तिहाईमा पुगेको छ, यो चुनावमा सफल भएन, यो नभएकै हो।
तपाईँले भन्नुहुन्छ गगन थापा सफल हुनु भएन,
टिकट पायो होला नि, इच्छा गर्ने रहर गर्ने, अब नजिक नजिक आउने मान्छेले।
गगन थापाले पार्टी जोगाएनन्।
पार्टी त जोगिएन, पार्टी जोगिएन, अझै उहाँसँग मौका चाहिँ छ, अझै मौका छ। यो 15 दिन उहाँको लागि सुवर्ण।
होइन, तपाईँ सत्य बोल्नु, गगन थापा आएपछि पार्टी बसेको होइन।
पार्टी त्यसरी बचे होइन, पार्टी त्यसरी बच्यो भने त्यो बुढाले बचाउने त
काङ्ग्रेसलाई यो ठाउँमा ल्याए विषम परिस्थितिको बावजुद पनि काङ्ग्रेसलाई चाहिँ बलियो बनाउन सफल हुनुभएको छ उहाँ।
होइन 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 भनेको यो 23 र 24 गते काङ्ग्रेसलाई मात्रै धक्का दिने कार्यक्रम हो त यो देशको, शेरबहादुरलाई मात्रै धक्का दिने कार्यक्रम थियो त, यो धन्यवाद थियो त होइन।
सारा पार्टी त्यसमा परे, पुराना पार्टीहरू परे।
पुराना परे, पुरानामा त केपी ओली अहिले पार्टी सभापति छन् एमालेको, प्रचण्ड नेकपाको छन्।
पुराना पार्टीमा त अझै पनि काङ्ग्रेस बलियो देखियो नि त हेर्दाखेरि त।
होइन होइन, पुराना पार्टीमा बलियो भने पुराना पार्टी र व्यक्ति भनौँ न, शेरबहादुर देउबा एउटालाई मात्रै हान्न आएको थियो त। शेरबहादुर भए माटो जाने, केपी ओली पनि त माटोमा गएको छैन नि त।
गगन थापाको पनि घर जल्यो।
घर जल, यस्तो हेर्नुहोस्, घर जल्यो उहाँको, हामी एकदम दुखी छौँ, शेरबहादुरको दुखी छौँ। तर उहाँकै घर जल्दाखेरि नि उहाँले के भनेको थियो कि 10 वर्ष हामीले चाहिँ एकदमै गलत गरेछौँ, यो चाहिँ जेनजी आन्दोलन गरेको कुरो आत्मसात गऱ्यौँ। जेनजी आन्दोलन गरे 23 गते आत्मसात गरे कि 24 गतेलाई आत्मसात गरे उहाँले? 23 गतेको आत्मसात 23 गते बिहान 12-1 बजीसम्म अगाडिसम्म गरे आत्मसात हो भने त्यहाँ हामीसँग धेरै टाढा छैनौँ। 24 गतेसम्मको सोलो टोलो आत्मसात मतलब आत्मसात गरेर उहाँले बोले हो भने त्यो बोलीसँग हाम्रो सहमति छैन।
अब त्यसो भए यो त पुरानो संवाद भयो, एक वर्ष अगाडिको संवाद हो।
हजुर हो,
अब त्यो घटना भएको पनि एक वर्ष ठ्याक्कै पुग्दैछ, त्यसको नजिक नजिक छौँ।
पुग्दै
काङ्ग्रेस दुई टुक्रा हुँदैछ, किन मिलेन, किन मिल्न सकेन, कारण को हो त?
होइन। यसको मैले अघि भने
इतर समूहले किन सभापति गगन थापालाई स्वीकार्न सकेन, प्रश्न यहाँनिर हो।
हो, त्यही स्वीकार म भन्छु। अहिले दुईवटा समूह भयो, कारण के, एउटा विशेष नगरौँ, अहिले राष्ट्रिय चुनावमा जाउँ, देश सङ्कटमा जान्छ, नेपाली काङ्ग्रेसले कम सिट ल्यायो भने काङ्ग्रेस चाहिँ नि तल झऱ्यो भने देश सङ्कटमा गइरहेको छ नि त, अहिले सङ्कटै छ नि देशमा, सङ्कटमा जान्छ भनेर भन्ने र विशेष अहिले नगरौँ, यो हाम्रो पार्टीको आन्तरिक चुनाव हो, यो हामीले 2 महिना पछाडि गर्ने हुन्छ, हामीले परिवारको एउटै सदस्य हौँ भन्ने समूह एउटा, शेरबहादुर देउवा लगायतको एउटा समूह, केन्द्रीय कमिटी। होइन नगरिकन हुँदैन, चुनाव जेसुकै होस्, चुनाव भन्ने कुरा अर्को कुरा हो, पहिला विशेष गरेर यहाँ यही चाहिँ ठोकिहाल्नुपर्छ भन्ने एउटा समूह, दुईवटा समूह भयो नि त। त्यो दुईवटा समूहमा अब निर्वाचन आयोगले भन्नुहोस्, निर्वाचन आयोगमा त तपाईँ 3जनामा एकजनाले चाहिँ यो संविधान विपरीत छ, नियम विपरीत छ है, यो मिल्दैन भनेर नोट अफ डिसेन्ट लेखेकै छ त। दुईजनाले लेखे, दुईजनाले गर्नु त बहुमतमा गर्ने छ।
ठिक छ, यो पुरानो संवाद भइसक्यो, अब अहिलेको संवाद जोडौँ।
म त्यहाँ जाँदैछु अहिले, त्यहीँ आउँदैछु हो, म अहिले त्यहीँ आउँदैछु।
अब समस्या के हो त भन्नुहोस्, अहिले समस्या के हो त?
त्यसो भएर दुईवटा समूह भएको हो। अब यसको कारण उहाँहरूले विशेष भयो। अहिले जो इतर समूहमा भन्नुहोस् असन्तुष्ट समूह भन्दा नि त्यसलाई होइन, असन्तुष्ट भन्दा पनि त्यो कुरालाई सहमति नगर्ने समूह क्या, त्यो विशेष महाधिवेशन गर्नु हुँदैन थियो भन्ने खालको जुन समूह छ त्यसले के भन्यो भने अहिले ल ठिक छ गगन थापाजी, तपाईँ विशेषै गरेर हुनुभयो, केन्द्रीय कमिटीले निर्णय गरे पनि होइन, यो केन्द्रीय कमिटीले रुजु गरे नै होइन, महाधिवेशन प्रतिनिधि रुजु गरेर यति भयो भने पनि होइन, केही पनि गरे होइन।
उहाँहरूलाई किन पुग्यो हो?
त्यहाँ ऱ्यान्डमली एउटा कार्ड बोकेर जुनसुकै कार्ड लिएर आए पनि लु तपाईँले गरेको मान्ने होला, पार्टीमा हामी एक पाइला पछाडि सर्छौँ, एक पाइला पछाडि सरेर तपाईँले भने मानिदिन्छौँ।
सरेको होइन, इतर समूह सरेको होइन।
होइन, मैले
निर्वाचन आयोग पुग्नुभयो, न्यायालय पुग्नु, न्यायालयले चाहिँ नि गगन थापाले नै सभापति भनेपछि तपाईँहरू बाध्य हुनुभयो त्यता समूह, यो बाध्य भएको होइन इतर समूह।
होइन त्यो कुरा गलत हो। कुरै कस्तो छ भने न्यायालयको कुरा बुझ्नु होला। न्यायालयको कुरा त्यो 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 अस्ति सुशीला कार्की हुनु अगाडिको फैसला पनि एक फेरि हेर्नु होला, अनि त्यसभन्दा पछाडि अहिलेको नयाँ न्यायाधीश आइसकेपछि हामी यही टेलिभिजनमा बहस गरेका छौँ, अहिलेको नयाँ महान्यायाधीश के अरे प्रधान न्यायाधीश आइसकेपछि अहिलेका फैसलाहरू हेर्नुहोस्, अहिले सरकारले गरेका निर्णयहरू किन उल्टाइरहेको छ, किन यिनीहरूलाई अहिले चाहिँ यो अदालतलाई फेरि मानवाधिकारको रिपोर्ट पनि चाहिएको छ, अरू अरू तथ्य सत्य पनि खोज्नु परेको छ, किन हिजो चाहिँ खोज्नु परेन?
प्रधान न्यायाधीश त्यसो तथ्यमा होइन, न्यायालयले गगन थापालाई चाहिँ बनाउन चाह्यो।
न्यायालयले के भन्यो भने निर्वाचन आयोगको बहुमतको सदस्यलाई उसले चाहिँ तत्कालै चाहिँ नि दरखास्त हाल्ने बेला भइसक्यो, चुनाव सरे होइन, चुनावमा दरखास्त हाल्न कसै न कसैको सही चाहिने भयो, के गर्ने भन्दा उसँग समय भएन, निर्वाचनले जे गरेछ त्यो सदर भन्यो। तर अब अहिले फेरि के गर्दैछ त्यसलाई चाहिँ पुनः छलफलमा ल्याउने कि नल्याउने भन्ने बहस छ। पर्सि
पूर्ण पाठ आइसक्यो, तपाईँहरू पुनर्विचारको लागि फेरि न्यायालय हुनुहुन्छ, त्यो अर्को पाटो छ।
गइसकेको छौँ, 22 गते हाम्रो पेस्की तोकिएको छ बिहिबार, 22 गते कति गते पर्छ यो पर्सि बिहिबार पेस्कीमा चाहिँ सुनवाई गर्ने कि नगर्ने भन्ने हो। अब यहाँ हारजित कुरा होइन, सुनवाई गर्न योग्य छ कि छैन भन्दा यो सुनवाई गर्न योग्य छ कि छैन, त्यो किनभने त्यहाँनिर कोही पनि महाधिवेशन प्रतिनिधिले रुजु गरेर यो चाहिँ वैधानिक प्रतिनिधिले भोट हालेर यति पर्सेन्ट पुग्यो भन्ने छैन नि, जतिले पनि होइन, 40% माथि हुनुपर्थ्यो, 40% पुग्यो पुगेन भने त रुजु हुनुपर्थ्यो, रुजु भएको छैन भने त सुनवाई हुने त भन्नै पर्छ सर्वोच्च अदालतले। मेरो आदेश होइन सर्वोच्च अदालतलाई। फेरि सर्वोच्च अदालतले पनि के बुझ्नुपर्छ भने नागरिकहरू ऐन नियम कानुन संविधान विधान पढ्ने मान्छे बाहिर पनि छन्, हामी भित्र छौँ, तर बाहिर नागरिक पनि छन्, तिनले नै हेरिरहेका छन् भनेर बुझ्नुपर्छ अदालतले। त्यसो बुझ्ने हो भने सुनवाई त गर्नुपर्छ, सुनवाईबाट के निर्णय होला,
सर्वोच्च अदालतको सबैले चाहिँ नि सम्मान गर्नुपर्छ।
सबैले सम्मान गर्छ, उहाँहरूले सुनवाई गर्न चाहिँ मौका दिनुपर्छ।
त्यही तल सोध्दैछु, काङ्ग्रेसको चाहिँ इतर समूहले चाहिँ नि किन गगन थापालाई स्वीकारेन?
अब
सभापति मान्नु पर्थ्यो, 15 महादेशमा चाहिँ नि लड्नु पर्थ्यो, भिड्नु पर्थ्यो, अहिले यो माग्या छ, त्यो माग्या छ, हिस्सा मागेको छ, किन माग्नु पर्यो अब?
हो, अब के भने अब यसो भयो, यो चाहिँ नि जे तरिकाले उहाँहरू गगन थापा भएको भने त अहिले भएको त उहाँ त त्यो महाधिवेशनले भन्न मात्रै मिल्दैन। हुन त साथीहरू यहाँ धेरै साथीहरू पार्टीमा नलागेका, थोरै दिन लागेका, पार्टी बिगार्न खोज्नेले तल तथा नाम लेख्नु होला, लेखे पनि केही फरक पर्दैन।
तपाईँ सत्य बोल्नुपर्छ, कसले के लेख्छ कसले के बोल्छ त्यो महत्त्वपूर्ण विषय होइन, सत्य बोल्नु पर्यो नि तपाईँले त।
मैले सत्य हो, मैले सत्य बोले हो, सत्य बोल्ने हो भने 40% पुग्यो भन्ने के आधार छ, के प्रमाण के छ त? 40% पुग्यो भन्ने प्रमाण के
त्यो त सानेपामा जलिहाल्यो नि, तपाईँले स्वीकृति
हो? त्यो प्रमाण जबसम्म हो 40% पुग्यो भन्ने खास प्रमाण नपुगन्जेल
इतर त्यतिखेरको संस्थापनले चाहिँ नि त्यसलाई रुजु गरेन, अनि भाद्र 24 गतेको घटनाले सब जलायो।
गर्नै गरेन हो भनेपछि 40% पुगेको भन्ने कुनै अथेन्टिक ऊ नउन्जेलसम्म त दुइटै समूहले त बुझ्नु पऱ्यो नि त। अनि एकछिनलाई चुनावको बेला हतार हतार दिएको कुरालाई ल भयो, ल एकछिनलाई मानौ, एकछिनलाई ल त्यो पनि मान्ने नि, ल गगन थापा सभापति, ल उहाँलाई एउटा पार्टीको सभापति हो, अरू मान्छे होइन, गगन थापा जतिको मान्छे नेता सभापति भएको हो भने अहिले यो समूहको माग के के छ? यो मागको विषयमा तपाईँलाई बताइदिउँ। पहिलो माग
गगन थापा समूहले त भनिसक्नुभयो यही संवादमा आएर, गगन थापालाई सभापति मान्ने, पार्टीमा बस्ने अरू के माग छ त्यहाँ? अब 15 महाधिवेशन चुनाव लड्ने, यही संवादमा बोल्नु भएको छ नेताहरूले, सत्य यही होइन।
होइन होइन, गगन थापाकोमा बस्ने भन्दा खुरखुर गरेर मेचा बस्ने होइन होला नि त। त्यसको भित्र छिर्ने भने त भेट्न जाने, गगन थापालाई भेट्न जाने कि त्यो कार्य समितिमा
होइन, पार्टी सभापति मान्ने भन्नु खोजे नि, पार्टी सभापति हो त उहाँ।
हो, पार्टी सभापति उहाँलाई मान्नुपर्ने हो भने ल एकछिन अदालत पनि नटेर्ने हामी, एकछिनलाई अदालतले गरे पनि छोडिदिने हामी, नटेर्ने होइन, अदालतले गरेको कुरा पनि छोडिदिउँ, निर्वाचनले गरेको कुरा पनि छोडिदिउँ।
हिजो देउवालाई मान्ने, आज गगन थापालाई मान्नु पर्यो।
विशेष महाधिवेशनमा हाम्रा होनहार साथीहरू, पार्टीका साथीहरू आए, ल अहिलेलाई विशेष गरेर गगन थापै बनाएर जाउँ, युवा बनाएर जाउँ भने त सिनियर नेताहरूले त्यसो हो भने अहिले के भन्नुभयो भने ल ठिक छ, त्यसो हो भने गगन थापाजी तपाईँ सभापति उ गर्ने हो भने यो 14औं महाधिवेशन र तपाईँ र हामी सँगै जितेका साथीहरू यहाँ एक ठाउँ छौँ, तपाईँले विशेषबाट एक ठाउँ गर्नुभयो, यो जम्मै एक ठाउँ राखौँ, एउटै कमिटीमा राखौँ र तपाईँलाई काम गर्न गाह्रो भएपछि त्यसको कार्य सम्पादन समिति बनाऊ, त्यो पनि तपाईँकै बहुमतमा बनाऊ।
विधानले दिँदैन त्यो कुरा,
विधान त म तपाईँलाई कोइराला फ्यामिलीमा गएपछि यो प्रश्न त्यहाँ गएर सोध्नु होला भनेर मैले गिरिजा प्रसाददेखि बिपीदेखि शशाङ्कसम्म बोल्न खोजेको थिएँ, त्यहाँ जाउँ कि अब अर्को यसलाई खोज्नु लाग्यो।
होइन, अहिलेको विधानले दिँदैन त्यो। विगतमा के भयो, भविष्यमा के होला त्यो अर्को पार्ट छ।
अहिलेको विधान होइन, त्यो एउटा उहाँ त्यसो त उहाँहरूले भन्नुभयो, अब यो त दुईवटा पार्टी होइन, एउटै पार्टी हो, दुईवटा पार्टी भए मिलाउनु भन्नुभयो, त्यसको मतलब उहाँहरूले पार्टी खोल भने हो त?
पार्टी त एउटै हो नि, अहिलेसम्म पनि इतर समूह पनि एउटै पार्टीमा छ।
हो, गगन थापाको समूहले त्यो यसरी मिलाउनलाई विधान चेन्ज गर्न त दुईवटा पार्टी मिल्दा पो हुन्छ भन्नुभएछ। यदि त्यो हो भने उहाँहरूले नि तिमीहरू पार्टी पहिला गठन गर अनि त्यसपछि म मिलाउँछु भने हो त।
गगन थापाले त्यही भन्न खोज्नु भएको त पार्टी सभापतिले होइन होला नि त। यदि होइन भने त भइरहेको मान्छेहरूलाई समाहित गर्ने कुरामा पार्टी त हामीहरू बसेर बनाएको, नेपाली काङ्ग्रेसका सिनियर यी जम्मै गगन थापा लगाएर हामी सबै बनाएर विधान बनाएको हो।
त्यसो भए तपाईँको व्याख्या भनेको अहिलेको चाहिँ जुन संवाद भनौँ, संवादले सार्थकता नपाउनु कारण पार्टी विभाजनको चाहिँ यो घटना परिघटनासम्म पुग्नुको चाहिँ मुख्य कारण गगन थापा हो सभापति।
गगन थापाले आज सुवर्ण मौका छ उहाँसँग, यो चाहिँ यहाँ पुग्नुमा गगन थापा यो अर्गेलो हेर्ने हो हामीले अलिकति विश्लेषण गर्दा त्यो मैले त्यही भने अर्गेलो अहिले चाहिँ अर्गेलो गगन थापा, अहिले गगन थापै अर्गेलो देखियो।
होइन, तपाईँ प्रश्न पार्नु त्यो के हो कसो यो घटना यहाँसम्म पुर्याउन चाहिँ गगन थापा हो? त्यसो भए प्रश्न पारौँ न, कसको कारणले चाहिँ सहमति देखिएन?
कारण के भने गगन थापाबाट पार्टी सभापति भएपछि उहाँलाई भन्छ, उहाँले संवाद गरेर उहाँलाई समाहित नगर्ने ठाउँ विधानलाई छेसको देखाएर त्यही भने मैले भने गगन थापाले अब्जस्ट बोक्नुपर्छ पार्टी फुटे।
गगन थापाले कारणले गर्दा पार्टी फुट्दैछ। होइन, तपाईँ सत्य बोलिदिनु, तपाईँ प्रश्न के बोलिदिनुहोस् भने गगन थापाको कारणले पार्टी फुटिरहेको त्यसो भए यो त सत्य भएन नि। तपाईँले बोलेको प्रमाणसहित बोलिदिनु पऱ्यो कि कसको कारणले गर्दाखेरि पार्टी फुटिरहेछ काङ्ग्रेस?
प्रमाण विशेष महाधिवेशनबाट गइसकेपछि नेता यो भइरहेको समूहलाई समेट्न नसक्नु, मान्नुहोस् एकछिनलाई 40% उहाँले पुर्याउनु भयो, मैले त्यही भने 40% पुऱ्यायो भने त बाँकी त 60% बाहिर छ नि त, अथवा ल उहाँले 54 पुर्यायो, पार्टी बाहिरबाट पार्टीभित्रै छ, त्यत्रो समूहलाई पार्टीभित्र चाहिँ समाहित गरेर अधिवेशनमा लिएर जाउँ भन्ने कुरा चाहिँ नगरेर विधानको कुरा कोट्याएर एउटा सदस्य राख्ने कि झिक्ने भन्ने कुरा राखेर पार्टी सभापति त्यसमा अल्मलिने हो भने अनि पार्टी फुटाएको दोष कसलाई आउँछ?
पार्टीभित्रै छ भनौँ न, किन बाहिर छ? असन्तुष्ट समूह छ त्यो भित्र।
गिरिजाप्रसादले चाहिँ शेरबहादुर देउवालाई ल्याएर पार्टी सङ्कटमा, देश सङ्कटमा गयो, माओवादी यत्रो द्वन्द्व छ, यहाँ चाहिँ नि अस्थिरता सिर्जना भयो, नेपाली काङ्ग्रेस मिलेर आफैले कारवाही गरेको, बालवाला प्रधानमन्त्रीलाई एयरपोर्ट ओर्लिँदा कारवाही गरे कोइराला फ्यामिलीले, उहाँले के गर्नुभयो त्यो मिना गरेर पार्टी मिलाएर उहाँलाई चाहिँ वरिष्ठ नेता बनाएर अनि पार्टी लिएर जाने छाती भएको कोइराला हेर्नु नि अहिले शशाङ्क कोइराला पनि हुन्छ।
त्यसो
त्यो चाहिँ
काङ्ग्रेसलाई बर्बाद पार्दैछन् गगन थापाले। तपाईँको
गगन थापाले यो मिलाउन सक्नु भएन भने बर्बाद पार्दैछन्। यो कुरा त हामीले यो सत्य कुरा बोल्नुपर्छ। नागरिक भएर बोल्ने हो भने कसैको दास भएर बोल्ने होइन नि हामी। एउटा पार्टीको यत्रो वर्ष
अझै स्पष्ट जवाबै दिनु भने तपाईँले प्रश्न जवाब दिनु, तपाईँ त विज्ञ हो, विश्लेषक हो, तथ्यमा टेकेर चाहिँ हुने घटना के हो त प्रश्न पारौँ न।
यदि गगन थापाले यो 29 गतेभन्दा अगाडि यो समूहसँग, यो अहिले चाहिँ यसलाई असहमति गर्ने समूहसँग बसेर छलफल गरेर त्यसलाई निष्कर्षमा लानु भएन भने यो पार्टी फुटेको सम्पूर्ण दोष चाहिँ गगन थापाले लिनुपर्छ, यिनीहरू लिँदैन।
इतरले लिँदैन, इतर त सधैँ चाहिँ सत्तामा बसिराख्नु पर्ने, पार्टीको चाहिँ पदाधिकारी बनिराख्नु पर्ने।
होइन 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 होइन, त अहिले उहाँहरूले अहिले शशाङ्क कोइराला बनाउँदाखेरि 7 जना 8 जना 9 जना 10 जना जो खरानी दल के दल के दल भन्नुहुन्थ्यो उहाँहरूले, त्यो मिसनरी रूपमा त्यो फेसबुक लेख्न लाउनेले त्यो सबैले अहिले अभिभावक बन्ने भनेको छ। तपाईँ 29, 30 गते 31 गते हेर्नुहोस्, सबै युवाले कार्यक्रम प्रस्तुत गर्छन् त्यहाँ। उहाँहरू त अभिभावक बनेर एउटा खादा लाएर, एउटा माला खादा लाएर भित्ता चट्ट बस्नुहुन्छ, आफ्नो राय दिनुहुन्छ, सबै त्यहाँ युवाहरूले कार्यक्रम गर्छन्। अनि त्यो युवा शशाङ्कले चलाउनुहुन्छ।
अब शशाङ्कले पार्टी चलाउनुहुन्छ, अब सभापति शशाङ्क हो। त्यसो भए
अबको सभापति आजको मितिमा जुन संयोजक बनाएको छ, अब हाम्रो 15औं महाधिवेशन संयुक्त गर्दाखेरि नै हामीले संयुक्त गर्दा त अब त्यति बेला त एकै ठाउँ भइसकेपछि मान्छे वरपर पनि हुन सक्ला, तर अहिले चाहिँ नि सर्वसम्मत रूपमा शशाङ्क कोइरालालाई बोक्थ्यो।
त्यसो प्रश्न पारौँ, काङ्ग्रेसमा आवश्यक डाक्टर शशाङ्क कि गगन थापा?
आज हामीले शशाङ्कलाई देख्यौँ, आवश्यक देख्यौँ
तपाईँ तथ्य भएर चाहिँ व्याख्या गरिदिनुहोस्, काङ्ग्रेसलाई को आवश्यक हो?
सत्य तथ्य। अहिले होइन हामीले शशाङ्कले उहाँले सक्नु भएन, उहाँका तलकाले दिएनन् उहाँलाई।
कसले मिलाउन सक्छ काङ्ग्रेसले? भोलि कसले बनाउन सक्छ? गगनले बनाउन सक्दैन।
मैले त्यस्तो बुझ्छु। उहाँ त आफै त करुणा हुनुपर्छ, लिडर सारा चिज भए पनि करुणा नभएको नेता हुँदैन भन्नुभएको छ अस्ति, होइन अस्ति त्यसो भन्नुभयो, सबै चिज हुँदा नि करुणा नभएको मान्छे नेता हुँदैन भन्नुभयो।
गगन असफल।
मलाई खुब खुसी लाग्यो। अब गगन थापा कहाँ करुणा सुरु भयो, अब यी सबै नेताहरूलाई सम्मान गर्नुहुन्छ भने खोइ त बाहिर केही आउँदैन, अनि बोलेको बोलै मात्रै गरेर हुन्छ।
अब डाक्टर शशाङ्कले नेपाली काङ्ग्रेस चलाउँछ कि राष्ट्रिय काङ्ग्रेस चलाउँछ?
नेपाली काङ्ग्रेसले बीपीले ल्याएको सिद्धान्तभित्र हामी आबद्ध भएका हौँ। बीपी आज खोजेर पाइँदैन, बीपी स्वर्गमा हुनुहोला, हामी महामानव बन्छौँ। उहाँको सुपुत्रलाई स्थापना राखेर हामी सारा युवाले नेपाली काङ्ग्रेसलाई चाहिँ अब एक ढिकाएर एउटा बनाउँछौँ, त्यसभित्र सबै
संवाद यस्तो चलिरहेछ त, बीपी पुत्रलाई समाप्त पार्नु लागि रहेको खेल हुँदैछ नि त यहाँ फेरि।
होइन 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 त्यस्तो होइन। पार्टी त तपाईँको त्यसो गर्नलाई होइन। हामीले त अझ हेर्नुहोस्, यो समूहले मैले देख्छु के भने यो समूहले चाहिँ शशाङ्क जस्तो लिबरल मान्छेलाई, सरसल्लाह कुरा गर्न सक्ने सिनियर मान्छेलाई बीपी पुत्रलाई राखेपछि पार्टीलाई चाहिँ एक ढिका हुन सहज हुन्छ भनेर पनि बाटो खोलेको हो। अझ हुन्छ कि त विमान निधि आउँदाखेरि पनि उहाँहरूलाई चाहिँ धेरै लजिक राख्नुहुन्छ उहाँले भन्ने डर हुने, प्रकाशमान सिंह आउँदाखेरि पनि उहाँले पेलेर लानुहुन्छ भन्ने डर हुने, विजय गसदार आउँदा पनि ठुल्ठुलो स्वरले कराउनुहुन्छ भन्ने डर हुने, किन सिटौला आउँदाखेरि घुमाएर फिराएर चाहिँ हामीलाई सिद्ध्याउनुहुन्छ डर हुने। शशाङ्कसँग त को छ त? शशाङ्क त सबैको आदरणीय,
यो आइडिया कसले दिया त्यसो भए? देउवाले दिया हो सिङ्गापुरबाट?
सबैको एउटा सहमति, 3 दिनसम्म बसेर छलफल,
सिङ्गापुरबाट आएको आदेश होला त्यसो भए यो देउवा।
उहाँ पनि यसमा सहमति, शेरबहादुर देउवा पनि सहमति हो, शेखर कोइराला पनि सहमति हो। सबै बसेर मनन गरेर पार्टीलाई चाहिँ जोगाउनुपर्छ, पार्टीलाई जोगाउनुपर्छ,
सबै खेलमेल देउवाले गर्नुभयो। त्यसो भए प्रश्न पारौँ न, यो सबै खेलमेल देउवाले गर्नुभयो, मिलायो।
पार्टीलाई जोगाउनुपर्छ, पार्टीलाई सिँगै राख्नुपर्छ। अब एकपटक जे जे भयो बीपी पुत्रकालाई चाहिँ ससम्मान सबैले स्वीकार दिउँ, मानौँ। बीपीको रगत भएको एउटा जीवित पात्रलाई हामीले लिएर जाउँ। उहाँले कसैलाई कसैप्रति उहाँ महामन्त्रीमा भोटमा आएर होइन, उभिएको भरमा जिते हो। किनभने बीपी हुनुहुन्न। आज बीपीलाई हामीले महामानव भनेर त्यस्तो उपनाम दिएका छौँ, त्यस्तो मान्छेको पुत्र हुनुहुन्छ। फेरि सबैलाई सबैको प्रिय पनि हो, सबैलाई ठिक छ। अहिले भएका सबै नेताले होइन शशाङ्कमा चाहिँ हामी विरोध गर्दैनौँ भनेको छ भने गगन थापाले नगरिदिए भइगयो नि त।
अब त्यसमा पार्टी मिलाउने जिम्मा गगन थापाको कि शशाङ्कको? अब
पार्टी मिलाउने जिम्मा चाहिँ गगन थापाको, किनभने अहिले गगन थापा त चाहेर नचाहेर निर्वाचन आयोगको भन्नुहोस्, सर्वोच्चको भन्नुहोस्, एउटा पत्र बोकेर उहाँहरू त्यहाँ बसेछ, सानेपा बसिरहेका हुनाले हिजो गिरिजा प्रसादले त्यही जिम्मेवारी बोक्नुभयो। देशमा सङ्कट हुँदा र राज्यमा सङ्कट हुँदा
सानेपालाई त यो कुरा थाहै छैन। सानेपा त यो देशलाई कसरी चाहिँ जोगाउने, कसरी चाहिँ बाढी आयो भने सम्भावना चाहिँ जोखिम चाहिँ अवस्थामा चाहिँ काङ्ग्रेसको अगाडि परिचालन हुने भन्ने चाहिँ पार्टमा चाहिँ बहस चलाइरहेको छ काङ्ग्रेसले।
थाहा पाउनुपर्छ होइन, त्यो त्यो एनजिओले गर्ने काम हो, त्यो एनजिओहरूले गर्छन् त्यो सबै कामहरू, यहाँ एनजिओहरू छन्, त्यो पार्टीले गर्ने होइन। पार्टीले त अहिले मुलुकमा कस्तो सङ्कट आएको छ त्यो सङ्कट टार्ने किसिमको दृष्टिकोण दिने हो। अनि एनजिओ चलाएर विज्ञहरू राखेर, विज्ञहरू काम के त न त, विज्ञहरू काम त आफ्नो गर्छन् नि, आफ्नो क्षेत्रमा गर्छन् क्या, पढाएर बस्ने ठाउँ होइन हो।
होइन, सानेपा त अहिले चलिरहेको छ। अब देश विषम परिस्थितिमा छ अहिले, बाढी साडी आउन सक्छ, त्यसलाई कसरी जोगाउने भन्ने पार्टमा चाहिँ
त्यो सरकारको काम, फेरि त्यो सरकारको काम, सरकारले त्यसको कार्यक्रम ल्याउनुपर्छ, हाम्रा कार्यकर्ताले गएर साथ दिनुपर्छ। त्यो पनि फेरि सानैपाले चाहिने बिजनेसै गरेन अहिले। हामी पनि विज्ञ हुने, हामी पनि विद्वान हुने, हामी पनि पढेको लेखेका छौँ भने हामीलाई थाहा छैन त यो ठिक हो कि बेठिक छ भन्नलाई। अनि हामीले त्यहाँ हेरिरहेका छौँ, त्यो एनजिओहरूले चलाउने कार्यक्रम ल्याएर मान्छे जम्मा गरेर हुन्छ। उहाँले आज गगन थापा यस्तो स्वर्णिम अवसरमा हुनुहुन्छ,
त्यसो सानेपामा चाहिँ एनजिओ चलाइराख्नु भएको छ उहाँहरूले,
उहाँहरूले यो गरेर जुन चाहिँ अहिले चलाइरहेको छ त्यो चाहिँ एनजिओहरूले गर्ने काम हो। चलाएको उहाँले एनजिओ चलाएको नचलाएको म नबोल्नु होला, तर एनजिओको काम चाहिँ उहाँहरूले गर्नुभयो, त्यो गलत हो।
वैचारिक बहस होइन त्यो।
वैचारिक बहस त्यस्तो हुन्छ त, मुलुक कहाँ गएको छ? हिन्दू धर्महरू चाहिँ साम्प्रदायिक दङ्गा भएको छ चाहिँ तराईमा त्यत्रो गरेर धर्मको विषयमा युद्ध सुरु हुन लागेको छ, यहाँ चाहिँ यत्रो सङ्कटहरू आइरहेको छ, सरकार कता जाँदैछ थाहा छैन, संविधान र विधान के हुन्छ भन्ने थाहा छैन, संविधानै फेर्ने किसिमको यहाँ चाहिँ समिति बनाएर काम भइरहेका छन्। देशका चाहिँ 5 पटक प्रधानमन्त्री भएको मान्छे विदेश गएर प्रवास बस्नु परेको अवस्था छ। कोही नेपालमा बसेको छ भने उसले चाहिँ नि नागरिक हो कि होइन जस्तो गरेर बस्नु परेको स्थिति छ भने त नेपाली काङ्ग्रेस जस्तो नेताले त भनिदिनु पऱ्यो नि त।
गगन थापाले भन्नुभएको छैन पूर्व सभापतिको चाहिँ सम्पत्ति छानबिन गरेर हामी चाहिँ सरकारलाई साथ दिन्छौँ, कुनै आपत्ति छैन।
होइन, छानबिन गर्न उहाँले आज होइन, त्यो घटना भएको 3 दिन पछाडि नै यो जेनजी आन्दोलन हामीलाई म आत्मसात गर्छु, यो छानबिन सबै गरेर भने खोइ त सरकारले ल्याएको। हामीले भन्ने, काङ्ग्रेसकै मान्छेहरूले भन्ने शेरबहादुरले यति खाए उति खाए, शेरबहादुरले यस्तो चाहिँ भ्रष्टाचार गरेको पैसा भन्ने काङ्ग्रेसको मान्छेले भन्दै हिँड्ने। आज पनि म गौरव साथ भन्छु, शेरबहादुर देउवा सिङ्गल एक्लै सडकमा ठुइँ ठुइँ हिँड्नुभयो, मर्निङ वाक गर्ने, कसैले उ गर्दै नमस्कार गर्छन् शेरबहादुरलाई। शेरबहादुर त्यति सजिलो मान्छे हो, नेता हो,
तपाईँ यस्तो कुरा गर्नु, जेनजी आन्दोलन उहाँमाथि खुकुरी प्रहार भएको छ, उहाँको घरमा गएर तोडेर चाहिँ
त्यो प्रायोजित हो। म कसले गर्यो म भन्दिनँ म यो टेलिभिजनमा, तर त्यो प्रायोजित हो एक खालको।
काङ्ग्रेस इमान्दार नेता चाहिँ देउबा हो, उहाँले भ्रष्टाचार गर्नुभएको छैन, देश लुट्नु भएको छैन उहाँले।
देव इमान्दार नेता हो। शेरबहादुर देउवाको आफ्नो हातले भ्रष्टाचार गरेछ भन्ने कुरो मलाई विश्वास छैन,
उहाँले अहिलेको भाषा यही हो कि देउबाले देश लुटे 35 वर्षसम्म, यही संवाद होइन।
त्यो गलत होइन, गलत। त्यो 35 वर्षसम्म कुर्नुहुन्छ त हामीले देश लुटेको कुरो त अहिलेको सरकारको गतिविधि त हामीले यहाँ भर्खर अस्ति चुनाव भएको यति महिना थाहा पाउनु थालिसक्यौँ नि। 35 वर्षसम्म के हेरेर बसेको? त्यो शेरबहादुरबाट लिँदा लिँदा चाहिँ सबै लिनु
देशको पूर्व प्रधानमन्त्री, 5 पटकको प्रधानमन्त्री,
शेरबहादुरसँग लिने जेल चाहिँ शेरबहादुर ठिक हुने, शेरबहादुरले पिटाइ खाएर लडेर मृत्यु भयो भन्ने ठानेपछि चाहिँ अब शेरबहादुर छोडेर अर्कोतिर गरेर हिँड्ने त भने मैले त्यो कुरो गर्न सक्दैन। सफा बोल्नुपर्छ, यस्तो इमान्दारी साथ बोल्नुपर्छ।
इमान्दार नेता हो त्यसो देउबा।
शेरबहादुर इमान्दार मान्छे हो। शेरबहादुरको विषयमा मैले क्वेसन, शेरबहादुर होइन, शेरबहादुरको अरू कसै नाम मैले कतै अरू जोडेको छैन, मैले कोही भनेको छैन।
त्यत्रो पैसा घरबाट देखियो, घर जल्दाखेरि त्यत्रो पैसा बाहिर आयो।
शेरबहादुर देउवा हिजोको शेरबहादुर देउवा, हामीले नेता मान्दाखेरिको शेरबहादुर देउवा, 2046 को आन्दोलनको शेरबहादुर देउवा, 2048 पछाडिको गृहमन्त्री भएको शेरबहादुर देउवालाई हामीले हेर्दा र पञ्चायतकालमा शेरबहादुर देउवाको विषयमा बुझ्दाखेरि शेरबहादुर चाहिँ इमान्दार हो।
तपाईँ यसो भन्दै हुन्छ, गगन थापा लगायत नेताहरूले भनेका होइनन्, देउबाको अनुहार देखाए त पार्टी समाप्त हुन्छ
अनि गगन थापा मात्रै, गगन थापा कति वर्षदेखि हो त नि? म चाहिँ 2039 होइन, त्यो गगन थापाले भनेपछि कलङ्कित हुने हो।
होइन। त्यति कलङ्कित भइसकेको थियो देउबा, जति कलङ्कित भएको थियो कि यति कलङ्कित भएको थियो कि
गगन थापा चाहिँ कलङ्कित, को कलङ्कित हो ने, को होइन, को हो, यसको सिट यति आउँछ, यसले पठाए यति आउँछ भन्ने जान्ने मान्छे आफू किन नभएर त नि? त्यो सबै जान्ने रहेछ नि त, कसको सिट कति आउँछ, के हुन्छ जम्मै त्यस्तो होइन नि। गगन थापा महामन्त्री हो, उहाँले त
उहाँले सत्य बोल्नु भएन।
गगन थापा महामन्त्री हो, उहाँले पार्टी सभापतिलाई घटना हुँदाखेरि जोगाउन हिँड्नुपर्छ। त्यो पार्टीको महामन्त्री भएपछि धर्म त्यही हो, पार्टी न त पार्टीमा किन बस्नु पर्ने, स्वतन्त्र बसे भइगयो नि त, को मरे के भयो, को बाँचे के भयो।
पार्टी भनेकै एकले अर्कोलाई माया गर्ने,
गगन थापाले भनिसक्नु भएको छ हामी गलतलाई चाहिँ साथ दिँदैनौँ, सत्यलाई साथ दिने हो, गलतलाई पनि साथ दिने हो।
के कुरा गलत छ सत्य हो र यो अहिलेसम्म जे साथ दिएको छ, अहिले सरकारले जति पनि गरेको कुरामा हामी तिमीसँग सरकारमा छौँ भने कति कुरा सबै सत्य छ नि त। ल भन्नु पऱ्यो नि त, यो सरकार कता जाँदैछ त? अब हामीलाई भन्नु परेन, हाम्रो पार्टी सभापति हो भने त हामीलाई भन्नु पऱ्यो पार्टी कार्यकर्तालाई त कता जाँदैछ सरकार, तपाईँहरू होसियार हुनुहोस्, अलर्ट हुनुहोस्, म आएको छु भन्नु पऱ्यो नि त। टिप्पणी गर्ने चाहिँ पञ्चायतमा के भन्ने गरेको थियो भने सुन्नुहोस्, पञ्चायतमा के भन्थ्यो भने सरकारले सरकार चलाउने मान्छेले क्रिया गर्थ्यो अनि बाहिर बसेर चाहिँ त्यसको प्रतिक्रिया दिन्थ्यो र त्यसलाई प्रतिक्रियावादी भन्थे। हामी अहिले प्रतिक्रियावादी हो कि मूल चाहिँ नि दृष्टिकोण दिएर हिँड्ने पार्टी हो नेपाली काङ्ग्रेस। प्रतिक्रिया दिएर बस्ने होइन, नेपाली काङ्ग्रेस त मियो हो नि त राष्ट्रिय राजनीतिको।
त्यसो भए अर्को संवाद जोडौँ। यो पार्टीभित्रको महत्त्वपूर्ण विषय, पार्टीभित्रको महत्त्वपूर्ण व्यक्ति डाक्टर शेखर कोइराला। थोरै मलाई प्रश्न पार्नु दिनुहोस् है। विशेष महाधिवेशनको लागि पनि संवाद चलाउने डाक्टर शेखर कोइराला, फेरि तपाईँहरूको समूह पनि एक खालको चाहिँ नि जल्दो बल्दो पात्र भनेर पनि बाहिर संवाद चल्ने डाक्टर शेखर कोइराला, यो दुईटै खेलबाट बाहिर किन जानुभयो, किन पारि?
होइन, त्यहाँ अलिकति रङ भयो। त्यो भएछ के भन्दाखेरि चाहिँ गुरु घिमिरे हाम्रो कास्कीको देव हाम्रो चालिसे हुनुहुन्छ नि, देवराज चालिसे, उहाँहरू चाहिँ शेखर दाईको चाहिँ प्रिय मान्छेहरू।
देवराज चालिसे प्रवक्ता अहिले काङ्ग्रेसको,
उहाँहरूले के भन्नुभएछ, शेखर दाई यो शेरबहादुरलाई अलिकति गाल्नु पनि पर्यो, अलिकति साइजमा ल्याउनु पर्यो, अब हामी यो विशेषकै लागि महत्त्वपूर्ण उ गरेर हिँड्नु पर्यो भन्दाखेरि शेखर दाईले यो त पार्टीमा त नेतालाई सँगैका मान्छेहरूले भनेपछि त्यसलाई त सहज रूपमा लिनु पर्यो, ठिकै हो। शेरबहादुर पनि अधिवेशन गर्ने हो कि नगर्ने हो, के गर्ने हो, कसलाई गर्ने हो, आफैलाई गर्ने हो कि होइन, यस्ता कुराले केही उहाँलाई छोयो होला। उहाँले विशेष महाधिवेशन पनि जेसुकै गरौँ आफ्नो साथीहरूले भनेर छोडिदिनु भयो, अनि उहाँका मान्छेले पनि सही गर्नुभयो कतिले धेरैले विशेषमा होइन। पछि फेरि पछि के थाहा भयो भन्दाखेरि चाहिँ होइन यहाँ यो विशेषमा गयो भने त नहुने, यो त बर्बाद हुने भयो पार्टी भन्नुभयो, फेरि उहाँ यता फर्किनु भयो। अनि बिचमा मलाई लाग्थ्यो उहाँ चुनाव लड्नुहुन्न होइन, लड्नुहुन्न भन्ने मलाई लागिरहेको थियो। त्यो दुई तिनवटा घटनाहरू भए, काहीँ गल्ती भयो होला म भन्छु। तर आजको दिनमा यो 3 दिन 4 दिन बिचमा शेखर दाईको जसरी कुरा आइरहेको छ, जहाँ उभिनु भएको छ ठिक ठाउँ उभिनु भएको छ। अब शशाङ्क कोइराला पछाडि
तर सफल हुनु भएन, उभिएर पनि सफल हुनु भएन उहाँ।
अब सफल पार्छौँ हामी। अब एक ठाउँ सबै कोइरालालाई होइन, बीपी कोइरालाले देशमा सङ्कट पर्दा, औठ्यारो पर्दा दर्जनौँ चाहिँ मृत्युदण्डसहितका दर्जनौँ मुद्दाहरू डणालोमा बोकेर नेपालमा 33 सालमा राजाको घाँटी चाहिँ नि तल मेरो माथि राखेर राष्ट्रिय जो हुन्छु म भन्दैछु,
के सफल पार्नुहुन्छ त? होइन, त्यो त ठिक छ। डाक्टर शेखर कोइरालाको नाम हरेक ठाउँमा थियो, के त विशेष महाधिवेशन सभापति बन्ने, के त इतर समूहको चाहिँ सभापतिको क्यान्डिडेट बन्ने, त्यो दुइटै समूहमा परेन।
म त्यहीँ आउँदैछु होइन, म त्यहीँ आउँछु। त्यसरी सङ्कट टार्नलाई आफ्नो मृत्युदण्ड पनि परे बिहोर्छु नेपालमा भनेर आउने बीपी कोइराला। देशमा सङ्कट पर्यो, मैले नै कारवाही गरेँ अब शेरबहादुरलाई, होइन त्यसो गर्नु भएन, अब काङ्ग्रेस एक ढिका हुनुपर्छ भनेर दुइटैलाई एक ठाउँ राखेर, त्यति बेला नि त काङ्ग्रेसको विधान थियो होला नि, अहिले गगन थापाले बोके मात्रै विधान होइन, उहाँ आउनुभन्दा अगाडि पनि काङ्ग्रेसको विधान थियो, उहाँ पार्टीको क्रियाशील, पार्टीमा क्रियाशील हुनुभन्दा अगाडि नै पार्टीको विधान थियो नि त। त्यो विधानलाई एक ठाउँ राखेर उहाँले के गर्नुभयो, पार्टी मिलाएर जानुभयो कोइराला, गिरिजाप्रसाद कोइराला। अब शशाङ्क कोइरालाले गर्नुहुन्छ त्यो काम। शशाङ्क कोइरालालाई उहाँहरूले पनि सहमति गर्नुहोस्, हामी पनि सहमति गर्छौँ, उहाँको नेतृत्वमा महाधिवेशन 15औँ महाधिवेशन गरौँ, सबैजना जाउँ। त्यति बेला हामी गगन थापालाई भोट हाल्नु पर्छ, त्यहाँ लबिङ गर्नुपर्छ, गरौँला।
तपाईँ सत्य बोल्नुहोला। प्रश्न कहाँनिर उठ्यो भने इतर समूहले चाहिँ नि डाक्टर शशाङ्क कोइरालाको चाहिँ उपस्थितिमा चाहिँ नि संयोजक घोषणा गर्नुभयो, समिति पनि गठन भएको चाहिँ उहाँले पनि बोल्नुभयो, तर त्यसमा दुईजना पात्र चाहिँ मुख्य पात्रहरू चाहिँ देखिनु भएन, पूर्व कार्यवाहक सभापति र डाक्टर शेखर कोइराला।
हो, 16वटा समिति पनि बनिसक्यो। शेखर कोइरालाले फोनमा भन्नुभयो, उहाँ बाहिर भएको हुनाले आउन नसकेर उहाँले हिजो पनि फोनमा भन्नुभयो, अस्ति पनि भन्नुभयो। अब यहाँ आउन साथै उहाँले आफ्नो सबै साथीहरूलाई भनिसक्नुभयो।
यो सारा घटनाको जिम्मा काँधमा राख्ने पूर्णबहादुर खड्का पनि त देखिनु भएन।
पूर्णबहादुर खड्का चाहिँ के हो भने उहाँ मुद्दा गर्ने शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले मुद्दा अदालतमा हाल्नु भएको छ। उहाँ अदालतको मुद्दाले फैसला नआउन्जेलसम्म, त्यसको अहिले पुनरावलोकन गरे मुद्दाको पनि नआउन्जेलसम्म उहाँले यसलाई यसरी चलोस् भनेर छोड्नु भएको छ। पूर्णबहादुर खड्काले नै असहमति गरेर विशेष महाधिवेशन नगरौँ भनेर त्यो समूह आएर होइन यो राष्ट्रिय चुनावको अगाडि नगर्ने त ठिकै गरे नेताले भनेर हामीहरूले राष्ट्रिय चुनावलाई महत्त्व नदिएर पार्टीको आन्तरिक विवादमा अल्झाउने काम त बेठी गरे है साथीहरूले, पूर्णबहादुरले ठिक गरे हो भनेर हामी त्यहाँ बसिरहने। अनि अहिले पूर्णबहादुर दाई यहाँ पुगेर चाहिँ छोड्नुहुन्छ भने कल्पना गरिन्छ र कहाँ त बिरामी हुनुहुन्छ अहिले 3 दिन जति सन्चो छैन, खोकी रुवा खोकी लगाइरहेछ।
यो कुरा थाहा भएपछि बिरामी पर्नु भयो होला नि त।
त्यस्तो होइन, उहाँ हाम्रो सम्मानित नेता हो, उहाँ पनि सभापति हुन सक्नुहुन्छ भोलि। हामी शशाङ्क कोइराला सभापति भन्छ संयोजक बनाएर लिएर सभापति बनाउनु, सभापति अहिले खस्नुहुन्न,
पूर्णबहादुर छाँगाबाट खस्नुभयो, डाक्टर शशाङ्कको नाम आएपछि चाँगाबाट खस्नुभयो।
खस्नुहुन्न। किनभने शशाङ्क कोइराला हुँदा पनि पूर्णबहादुर, शेरबहादुर होइन, त्यही त पनि शेरबहादुर, त्यही त शेरबहादुर, पूर्णबहादुर, जो जो बहादुर भने पनि सबै मिलेर शशाङ्क बनाएको नि।
हामी सत्य बोल्नु न, हामी किन संवादमा सत्य बोल्नुपर्छ।
कसैले शशाङ्क बनायो किन भन्दा हाम्रो टिमबाट केही आएको छ बाहिर? हाम्रो भने यो समूहबाट आएको छ त छैन नि। छैन भन्नुको मतलब पूर्णबहादुर दाइले असन्तुष्ट कहीँ व्यक्त गरेछ त? यसो गरेपछि म छैन भनेछ त छैन नि।
अनि अरू सबै भेलामा चाहिँ नि सँगै बस्ने, अनि घोषणा हुँदाखेरि दुईजना नहुने आशंका भएन।
अब आउनुहुन्छ उहाँले अस्ति होइन न, अस्ति कमलादीमा उहाँले के भन्नुभएको छ भने स्वाभिमान गुमाएर कोहीसँग मिलिँदैन, बरु मरिन्छ भन्नुभएको छ। त्यत्रो आँट गरेर त्यत्रो भेलामा बोले नेता हामीले आजसम्म आदर्श माने नेताबाट तलमाथि हुँदैन। हामी पुरा विश्वास छौँ, हामी विश्वास गगन थापाप्रति पनि गर्छौँ है, तर उहाँले आँट चाहिँ गर्नु पऱ्यो कि सुनौलो मौका हो, यो मौकामा म सबै नेतालाई राखेर विधान हामी बनाउला, बरु यो विधान एकछिन उतापट्टि कुनामा राख्छु, सबलाई एक ठाउँ राख्छु र विधान बनाउँछु र अब नयाँ नेपाल निर्माण गर्नलाई, नेपालमा सुशासन दिनलाई, यो जम्मै व्यथितिलाई तल आउनको लागि म एउटा ठुलो पार्टीको हाँकेर लान्छु। किनभने मलाई सभापति मान्न तयार हुनुभएको छ नि त। सभापति तिमी नै बस, तपाईँ नै बस भने त नेताहरूले तिमी भन्नु होला, मैले तपाईँ भन्छु, नेताहरूले चाहिँ बस्नु भनेर भनेपछि यो मौका त गुमाउनु हुन्न नि त उहाँले। यो कमेन्ट होइन, यो सुझाव पनि हो उहाँको लागि। तर पार्टी बिग्रियो, पार्टी चाहिँ नि केही गरी ब्रेक भयो भने पार्टी आजसम्म त्यही इतिहासमा पनि हामी त्यही भन्छौँ, गगन थापाज्यूको ठाउँमा पूर्णबहादुर दाई बसेर यसो गर्नुभयो भने हामी पूर्णबहादुर दाईलाई पनि त्यही भन्छौँ। जिम्मेवारी बसेको मान्छेले मिलाउने हो भने आज विधान यताउति गर्न सक्ने जिम्मेवारी भने गगन थापासँग छ, उहाँले केन्द्रीय कमिटीमा गर्न सक्नुहुन्छ, इतर समूहले कहाँ बसेर गर्ने हो? त्यो अस्ति नै हुन्थ्यो त यताबाट गर्ने भए त।
त्यसो दुईजना कर्म फुटेकै रहेछ भनौँ न, यसरी संवाद गरौँ न।
हजुर,
दुईजनाको कर्म चाहिँ नि भाग्य थिएन, कर्म फुटेकै मान्छेहरू दुईजना रहेछन्,
दुईजना भने यो ए होइन होइन होइन, शेखर दाई होइन, शेखर दाई आज
डाक्टर शेखर र पूर्णबहादुर। जहाँ पनि दुर्घटना मात्रै पर्ने।
यसपालि पर्नुहुन्न, यसपालि शशाङ्क कोइराला होइन, शशाङ्क कोइराला चाहिँ अहिले संयोजक बनाएर जाँदाखेरि शेखर कोइरालाले उहाँहरू दुईजना सल्लाह गरेर शेखर कोइराला म उठ्छु भन्दा नि यो अरू जम्मैले उहाँलाई साथ दिन्छन्, उहाँलाई साथ दिने हो।
अब के उहाँहरूको हातमा छ त?
अब त्यो चाहिँ फेरि उहाँहरू पारिवारिक रूपले आफन्त हुनुहुन्छ, मिलाउनुहुन्छ। मैले हिजो पनि उहाँसँग त्यो मिल्छ।
मिल्छ त्यसो भए यो विषय।
पूर्णबहादुर दाईले यत्रो लडाइँ लडेर चाहिँ यहाँसम्म आउनुभएको छ, नभए किन उजुरी हाल्नुहुन्छ, किन त्यो असहमतिको कुरा गर्नुहुन्छ? यहाँसम्म गरे मान्छे अहिले पूर्णबहादुर दाई हाम्रो सम्मानित नेता हो, उहाँलाई सम्मानित स्थान हुन्छ। हामी गगन थापा लगायत हामी सबैले पार्टी सभापति सबैले हामीले मिलेर उहाँहरूलाई सिनियर नेतालाई सम्मान गर्नुपर्छ।
अब संवाद गरौँ, सरकारको संवाद गरौँ।
हजुर,
यो हिन्दू राज्यको पनि संवाद एकाएक चाहिँ बाहिर आयो र सरकार चाहिँ नि हिन्दू उकालो गर्ने चाहिँ नि समावेश सहमति भयो भने चाहिँ समाचार बाहिर आएको छ। 3 महिनाभित्र यो संवाद चलाउने, अगाडि बढाउने, संवादको बाटोमा लाने भन्ने संवाद छ। उहाँहरूले 3 महिनाको अल्टिमेटम दिएको छ भने संवाद पनि आएको छ। यो विषय कसरी हेर्न सकिन्छ? धर्मनिरपेक्ष देश हो अहिलेसम्म, संविधानमा त्यही उल्लेख छ। यो एकाएक संवाद यसरी यहाँ किन आइपुग्यो?
यो चाहिँ अलिकति गम्भीर छ। अब यस्तो छ, संविधानमा त हुन त यो मैले त्यति बेला पनि भन्थेँ, संविधान भन्दा बाहिरैबाट यो एउटा अन्तरिम सरकार बन्यो, त्यही सरकारले चुनाव गरेर हामी यहाँ आयौँ। संविधानै चाहिँ नि हेरफेर गर्नु पऱ्यो, चाहिँ संविधानका केही बुँदाहरू फेर्नु पऱ्यो भनेर एउटा कमिटी पनि केही बनाएको छ सरकारले। त्यसमा अब हाम्रो पार्टीको पनि धारणा गएको, काङ्ग्रेस पार्टीको गएको होला। यो अहिले उहाँले जुन धर्मनिरपेक्ष भन्ने हाम्रो संविधानले त्यही भन्छ। अब तर अस्तिको आन्दोलनले हिन्दू धर्मको विषयमा बहस गर्ने, छलफल गर्ने बाटो नखोलिकन मान्दैनौँ भनिसकेपछि गृहमन्त्री स्वयं बसेर गृहमन्त्रीले नै त्यो सिग्नेचर गरेर त्यहाँ चाहिँ नेपाल सरकारका कर्मचारी र चाहिँ नि के अरे गृहमन्त्री बसेर गरिसकेपछि त्यो त इन्डोर भयो, त्यो त भित्र छिर्यो, अब सुरु भयो, त्यो चाहिँ ढोका खुल्यो।
अब हिन्दू राज्यको बहस सुरु भयो त्यसो नेपालमा।
अब ढोका खुल्दाखेरि चाहिँ संविधान विपरीत हो भनेर धेरै चाहिँ नि कराउने ठाउँ रहेन, किनभने सरकारले त्यही गर्यो
बोल्ने अधिकार त हिजो पनि दिएको थियो, नदिया भने संविधानको बारेमा चाहिँ विरुद्धमै बोल्ने अधिकार जमिनमा छ।
थियो, तर सरकारहरूले यसो गरेका थिएनन्, यो सरकारले गर्यो। यस विषयमा चाहिँ मेरो धारणा के छ भने झन्डै झन्डै 78को जनगणना, हामी त जनगणना हेर्ने हो नि त, तथ्याङ्क हेरेर भन्ने हो भने 78को जनगणनामा 81.19% लगभग चाहिँ हिन्दू सनातन धर्मावलम्बी देखिन्छ। त्यो भने हिन्दू धर्म भन्न चाहिँ बाहुन छेत्री मात्रै भन्ने बुझिँदो रहेछ, त्यो पनि त्यस्तो होइन नि त, सनातन धर्म हो नि त, त्यो भित्र बस्ने सनातन धर्ममा रहेका चाहिँ 81 देखिँदो रहेछ। अरू भने 4%, 3%, 5% हाराहारीमा रहेछ अरू सङ्ख्या चाहिँ। भनेपछि त्यत्रो सङ्ख्यालाई अपमान हुने गरी, उनीहरूलाई सम्बोधन नहुने गरी, हामी त बहुदलीय व्यवस्था त बहुमतले शासन गर्ने, अल्पमतले के गर्ने, त्यो शासनभित्र बसेर आफ्नो कुराहरू राख्ने हो।
अनि सेकुलरिजम हो नि त अहिले त नेपालमा त, धर्मनिरपेक्षता, धर्म व्यक्तिको।
हो, सेकुलरिजम हो। अब के भने संविधानमा यो कुराहरू धेरै मान्छेले जनमतको रूपमा राखेको थियो, हिन्दू धर्म र राज संस्था चाहिँ जनमत गर्नु पर्थ्यो, जबरजस्ती हटाउने पनि भनेको थियो बाहिर। अब आजको दिनमा चाहिँ नि स्वयं सरकार गएर त्यो सम्झौता गरेपछि हिन्दू धर्मको विषयमा चाहिँ छलफल गर्ने बाटो खुल्यो।
अब तपाईँको व्याख्या के हो त्यसो भए? देशमा अब हिन्दू राज्य कायम हुन्छ, त्यसपछि राजा आउँछ, सनातन धर्म कायम हुन्छ?
दुईवटा पाटो, म राजालाई र हिन्दू धर्मलाई छुट्याएर हेर्छु। त्यसलाई हेर्दाखेरि चाहिँ हिन्दू धर्मको विषयमा चाहिँ बाटो खुल्यो, छलफल गर्न
तपाईँले म यो किन भन्दैछु भने हिन्दू धर्ममा त राजालाई चाहिँ नि विष्णुको अवतार स्वीकारेको छ,
स्वीकारेको छ।
अनि राजा भनेको हिन्दू धर्म कायम हुन सक्छ?
अब घटना हिन्दू धर्म भएर घटना त्यहाँसम्म पुग्न सक्छ होला, तर त्यो के छ भने हिन्दू धर्म मान्नेहरूले राजा नमान्ने पनि छ नि त यो मुलुकमा। त्यसले गर्दाखेरि म त्यहाँ राजा मैले बुझेँ चाहिँ राजालाई
अनि तपाईँलाई मैले सोधेँ, हिन्दू धर्ममा चाहिने परिकल्पना हरेक घटनाक्रममा त विष्णुको अवतारलाई चाहिँ स्वीकारे, त्यसलाई चाहिँ राजालाई मानिएको छ।
मानिएको छ। तर अब अहिले चाहिँ नि यो मैले यहाँ बसेर आजको दिनमा चाहिँ नि तपाईँलाई यसको उत्तर दिँदाखेरि हिन्दू धर्मको त सरकारकै प्रतिनिधिबाट बाटो खुला भयो, अब छलफल गर्ने भयो, तर दरबारको विषयमा त्यहाँबाट खुलिएको छैन। तर आम जनतामा चाहिँ आज के देखिन्छ बाहिर सर चिया पसलमा समाजमा यसो बसेर हेर्दा भन्दा यो बेतिथि, यो बेठिक काम यो चाहिँ राज्य सञ्चालन गतिविधि हेर्दा र यो द्वन्द्व चाहिँ व्यापक रूपमा द्वन्द्व भइरहने, कहिले कता कहिले कता भइरहने, राज्य कता जान्छ भन्ने कुराको कुनै टुङ्गो नहुने अवस्था देखिएको हुनाले
अनि अरू समुदायको पनि त अधिकार, अरू धर्मको अधिकार पनि त सुनिश्चित गर्नु पर्ला नि त।
सुरक्षित गर्नुपर्छ।
त्यो अवस्था के हुन्छ?
त्यो यस्तो छ, विगतमा पनि के थियो भन्दाखेरि चाहिँ हिन्दू 2047 को संविधानमा हिन्दू धर्म चाहिँ राष्ट्रको धर्म हुन्छ भन्दाखेरि पनि अरू धर्म सुरक्षितै थियो। धर्म चाहिँ सबैको राइट्स हो, आफ्नो धर्म आफूले मान्ने उहाँहरूको अधिकार हो। तर मूल धर्म चाहिँ कुन हो भन्दा सबभन्दा ठुलो धर्म भनौँ न, सबभन्दा ठुलो धर्म मान्नेको सङ्ख्या चाहिँ नेपालमा हिन्दू धर्मावलम्बी, हिन्दू सनातन धर्मावलम्बी देखिन्छ। त्यो त जनगणनाले भनेको हो, मेरो हाइपोथेटिकल कुरा होइन। त्यस कारणले गर्दाखेरि यत्रो समुदायले आफूलाई अन्याय पर्यो भन्दा राज्यले सुन्नुपर्ने स्वाभाविक हो, राज्यले सुनेछ। अब यो विषयमा मैले यसको विरोध गरेँ भने धेरै मान्छेहरूले मन दुखाउँछन्। तर अब यहाँ कहाँ पुग्छ जस्तो लाग्छ भने हिजो निरपेक्ष थियो, अब धार्मिक स्वतन्त्रतामा जान त एक स्टेप त जाने नै हो, जान्छ नि 93 साथीमा।
सापेक्षमा जाने भयो त्यसो भए।
अब सापेक्षमा जान सक्ने सम्भावनाको ढोका खुल्यो। हामीले हिजो के भन्यो भने निरपेक्ष त नलेखौँ, धार्मिक स्वतन्त्रता लेखौँ, यो सबैलाई हुन्छ भनेर हामीले पनि भन्थ्यौँ, पार्टीभित्र पार्टी बाहिर पनि हामी छलफल गर्थ्यौँ। त्यो गरेर बसेको भए एक रूप हुन्थ्यो होला। निरपेक्ष भनेको धर्मै नभएको, धर्म भन्ने मान्दै नमान्ने मान्छे बस्ने मुलुक जस्तो भनेर व्याख्या भयो होइन। धर्म केही धर्म नमान्नेहरू मान्छे कहाँ बस्छन् भने त त्यो भन्ने देश भने नेपाल हो भने जस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिलेको छलफलले चाहिँ त्यो ढाँचामा लगेछ।
अब संवाद जोडौँ, सरकारको बारेमा संवाद पनि जोडौँ।
हजुर,
सरकारको गतिविधि तपाईँलाई कस्तो लागिरहेछ? ठिक छ?
सरकारको गतिविधि चाहिँ अब अस्ति यसो हेर्छु म सरकारको गतिविधि अब
सुनसरी घटना केही साम्य भयो? अघि यही संवाद गऱ्यौँ हामीले, त्यही घटनासँगै, त्यही संवादसँगै, त्यही सम्झौतासँग अलि साम्य भएको छ।
हजुर हजुर
तर दीर्घकालीन निकास खोजिनुपर्छ, किनकि विगत लामो समयदेखि नै यो खालको टकराव, जातीयताको घटना, गन्ध विगत लामो समयदेखि चाहिँ आइरहेको विषय हो। यो घटना केही निस्तेज भएको छ। यी सबै घटना परिघटना हेर्दाखेरि सरकार कसरी अगाडि बढिरहेको छ?
होइन, अब अहिले चाहिँ यसरी हेर्नुपर्छ। त्यो अब तराईमा अब मान्छेले भन्न चाहिँ के भने 4-5 दिन अगाडि गृहमन्त्री त्यही सिमानामा चाहिँ निरीक्षण गर्न जाने, उहाँ फर्केको हप्ता दिन पुग्दा नपुग्दा यत्रो आन्दोलन भयो भन्दाखेरि यो संयोग मात्रै हो कि यो के हो पनि मान्छेले लख काटेका छन् बाहिर।
यो तपाईँले प्रश्न पार्नु पर्यो, तपाईँ त व्याख्याकार हो नि त।
त्यही त म भन्दैछु त्यो भन्यो।
जनताले पो यो कल्पना गर्ने हो, रहस्यमा चाहिँ रहेर चाहिँ अनुमान गर्ने हो। तपाईँले तथ्य पनि बोलिदिनु पऱ्यो नि त, यो घटना भएको थियो।
अब त्यहाँ अब त्यसरी हेर्दाखेरि के देखिन्छ भने एउटा त्योसँग संयोग हो, एउटा त्यो चाहिँ योजनाबद्ध हो भने अब त्यहाँको बहुमत मान्छेहरूले चाहिँ अब हिन्दू धर्मको ओपन गर्यो भने आजसम्म कसैले आँट गरेको थिएन। यो 62-63 आन्दोलनपछि यो सत्य संविधान आइसकेपछि आँट गरेको थिएन, यो गृहमन्त्रीले आँट गरेको देखिन्छ, खुला गरिदिउँ यो धेरै प्रतिशत छ भन्ने देखिन्छ। अब अर्को के देखिन्छ भने संविधानमा चाहिँ नि लेखियाभन्दा बाहिर गएर नेपाल सरकार मन्त्रीहरूले गर्न मिल्छ त? नेपाल सरकार मन्त्रीहरूले पहिला चाहिँ त्यो हो भने त्यहाँबाट म्यान्डेट लिएर आएर त्यहाँबाट म यो छलफल गर्छु भनेर यहाँ आएर सर्वदलीय होला अथवा संविधानमै यो सच्याउनुपर्छ भनेर छलफल गरेपछि पो अनि बोल्न जाने होला नि त, त्यहीँ सहमति गरेर आउनु त नमिल्ने होला। सरकारले त यो संविधानभित्रै बसेर काम गर्नु पर्ला नि त, जथाभावी जहाँ मन पर्यो त्यहीँ त गर्न मिल्दैन थियो होला।
तपाईँले अघि भन्नुभयो नि त, 81-82% सनातनीहरू छ, त्यो संविधान होइन।
हो,
त्यसो भए
त्यो प्रतिशत चाहिँ जनसङ्ख्या हो, हो
हिजो यो सरकार बन्दाखेरि हिजो चाहिँ नि देश जलेपछि काहीँ संविधानमा टेकियो?
हो टेकिएन। यो मैले यसमा यसरी व्याख्या, तपाईँले ठिक भन्नुभयो। मैले गृहमन्त्रीलाई के भने यो चाहिँ मैले त्यसो भएर भने नि त 23-24 पछाडि संविधान त कहाँ चाहिँ उ भएको छ र जम्मै डिरेल भएर गएको छ।
तर अब यो घटनासँग हेर्दाखेरि दुईटै किसिमले हेर्न देखियो कि एउटा चाहिँ घटना उहाँको त्यो देखियो, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ 81% जनताहरूलाई चाहिँ अन्याय भयो, हामीमाथि अन्याय भयो भन्दाखेरि तिमीहरूको अन्याय भएको कुरा म सर्वदलीयमा राखेर सुन्ने वातावरण गर्छु भनेको कुरा चाहिँ यसलाई नेगेटिभ हेरेको छैन मैले।
अनि दललाई किन बोलाउनु पर्यो? दल अब बोलाउनु पर्ला, संवादको लागि अब बोलाउनु पर्ला।
संविधानमा चाहिँ निरपेक्ष भएको हुनाले संविधानभन्दा बाहिर जान मिल्ने कि नमिल्ने भन्ने मेरो प्रश्न हो। तर अब उहाँले त्यहाँबाट गएर आएपछि
अघि तपाईँलाई मैले सोधेँ नि त, हिजो चाहिँ नि संविधानको छेडखानी गर्यो भन्ने पार्टीहरू भन्ने पनि, त्यही सरकारले चाहिँ आह्वान गरेको चुनावमा पनि जाने पनि, कहिलेकाहीँ षड्यन्त्र भयो भन्ने पनि।
त्यहीँनिर गलत हो नि त। हामीले त्यही बेला भनेको, हामीले राष्ट्रपति सम्माननीय राष्ट्रपतिमाथि पनि प्रश्न के उठायौँ भने उहाँले मेरो के अरे बडो जुक्तिले जोगाएँ भन्नु, बडो जुक्तिले जोगाएको भने कुन चाहिँ धारा जोगाउनु भयो बडो जुक्तिले, त्यो धाराबाट प्रधानमन्त्री बन्यो, प्रधानमन्त्री बन्ने धारै उहाँले जोगाएको छैन अनि बडो जुक्तिले जोगाएँ भने मेरो पद चाहिँ बल्ल बल्ल अडे, अरू साथीहरू त हेलिकप्टर चढेर जानु पऱ्यो भने जस्तो भयो। हामीले यसरी बुझ्नुपर्छ। त्यसरी आएको त्यो संविधान त त्यहीँदेखि नै फरक छ।
अब यो सुनसरी घटनाले पनि केही दिन चाहिँ नेपाली जनतालाई चाहिँ चैनमा राखेन, बेचैन बनायो नेपाली जनताले।
के होइन होइन, त्यो साम्य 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 भएको छैन होइन।
देशमा के हुन्छ कस्तो हुन्छ यो भन्ने एक खालको त्रासमा नेपाली जनता रहे।
साम्य त्यसलाई शान्त गर्नुपर्छ, साम्प्रदायिक दङ्गा हुन दिनुहुन्न। साम्प्रदायिक दङ्गा चाहिँ भोलि धर्म त
अनि देश यस्तो ठाउँमा किन आइपुग्यो भन्नु खोजेँ। तपाईँलाई मैले सोधेको प्रश्न किन के हो कि जनता पटपट बेचैन हुँदैछन्, निराशामा परिणत हुँदैछन्, यो अवस्था किन आयो त भन्नु खोजेँ।
हो। यो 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 काँडा आइपुग्यो भने हो मुलुकमा भ्रष्टाचार पनि भयो होला, गलत पनि भयो होला, कुशासन पनि भयो होला, केही गल्ती पनि भयो होला, धेरै सारा कुरा भयो। तर त्यो चाहिँ नि 23 र 24 गतेको विशेष गरी जुन सुनिश्चित तरिकाले यो घटना भएर त्यो संविधान भन्ने पाना अन्कै राखेर यहाँका सेनाले काम नगर्ने, यहाँका सुरक्षाकर्मीले काम नगर्ने, कोही बाँच्नको लागि सुरुङभित्र छिर्नुपर्ने सम्मको स्थिति आयो नि त। नागरिकले त मलाई बचाउने कोही छ भन्दा कोही भएन। 24 गते 10 बजे म आउँछु है, 10 बजे भनेर सेनाले भनेपछि 10 बजे पछाडि सेना आएपछि बाँचिन्छ होला भन्नुपर्ने परिस्थिति जहाँबाट सुरुवात भयो
ल ठिक छ, त्यसो भए त्यो ठिक छ। जनताले त्यसपछि यो सबै घटना भएपछि अब बालेन शाह र सुदन गुरुङ लगायतको टिमबाट चाहिँ निकास खोजेका हुन्, यहाँबाट सम्भव छ कि छैन?
हो। त्यहाँ त्यही कारणले त्यहाँ जम्मै कुरा सम्झेर यसलाई निकास खोजेको, तर निकासमा त पुग्न सके छैन।
बालेन शाह सफल हुन्छ कि हुँदैन? तपाईँले सुदन गुरुङ
बालेन शाहले यो पूर्ण कार्यकाल चलाउन सक्नु होला जस्तो लाग्दैन, किनभने उहाँ अहिले अल्मलिएको देख्छु कि उहाँको मिसन चाहिँ कहाँ जाने भन्ने कुराको बाटो त क्लियरै देख्दिनँ म। कहिले के भन्नुहुन्छ, सङ्घीयता पनि मान्छु, के भन्छ दलहरू पनि मान्छु, व्यवस्था पनि मान्छु, राजा पनि मान्दिनँ, के के गर्दिनँ, जम्मै कुरा यो हिजो काङ्ग्रेस एमाले जे जे गरेछ त्यहाँबाट दायाँ बायाँ लाग्दिनँ पनि भनेर सुन्छु। यो दलहरूले चाहिँ सबै सारा संसार सिद्ध्याए, त्यस कारणले म अर्को बाटो हिँड्छु भनेर सुन्छु। कहाँ जाने हो उहाँले भन्नु पऱ्यो क्या, क्लियर भएन।
बालेनको दृष्टिकोण क्लियर छैन, त्यसपछि स्पष्ट छैन।
उहाँ कहाँ जाने भन्नु पऱ्यो, उहाँले भन्न पाउनुहुन्छ नि त, म मुलुकको कार्यकारी प्रधानमन्त्री हो, म यो मुलुक यसरी ड्राइभ गर्छु, म चाहिँ नि यो हिन्दू धर्मको विषयमा पनि यति प्रतिशत जनताहरू भएको हुनाले यसलाई सम्मान गर्छु म, उहाँहरूको सम्मान हुने कुरा शब्द चाहिँ मैले संविधानमा लेख्छु, म यो प्रस्ताव गर्छु भन्न पाउनुहुन्छ होइन? त्यहाँ
त्यो आँट त्यो चाहिँ नि धैर्यता उहाँमा देखिएन त्यसो तपाईँले भन्नुहुन्छ,
देखिएन नि। उहाँले त्यति कुरा आउन साथै सबै कुरा मान्छु म भनेर भनिहाल्ने हो त हात जोडेर भने। उहाँ आज अहिलेसम्म कहिले चाहिँ राष्ट्रपति बोल्दा बोल्दै निस्केर हिँडेछ, संसदमा गएको छैन, त्यत्रो सांसदहरूलाई चाहिँ तपाईँको गएर आफ्नो प्रश्न उत्तर गरेर सारा हेर्दाखेरि बालेनसँग केही छ, बालेनसँग केही चिज छ भित्र, जुन चिज चाहिँ बालेनले यो बेला प्रस्तुत गर्छन् भन्ने कुराको जुन मान्छेमा आशंका वा शङ्का वा सबै थियो, त्यो कुरा चाहिँ अहिले पछि आउँदा त्यो देखिएन।
त्यो दृश्य छैन त्यसो भए, त्यो क्षमता छैन बालेन शाहमा, फिक्कापन देख्यो उहाँमा।
उहाँबाट अस्ति बोलेको हिसाबले उहाँले प्रस्तुत गरेको शब्दबाट त्यो देखिएन। तर उहाँलाई यो चाहिँ दुई तिहाईको सिट पुर्याउनको लागि मद्दत गरेको कुनै नेपालको कुनै संस्था छ भने वा नेपालभन्दा बाहिर कुनै संस्था छ वा कसै कारणले गरे भए अब उसले आँट गर्यो भने फेरि नयाँ चिज आउला।
नेपाली जनताले त लामो समयपछि राजा महेन्द्र जस्तो चाहिँ नि क्यापेबल बालेन शाह हो, उहाँबाट त्यो नेतृत्व, त्यो क्षमता, त्यो कार्यशैली उहाँबाट खोजिरहेका हुन्, त्यो छैन त्यसो भए उहाँमा।
धेरैले सोचे हो, धेरै सोचे हो। अहिले त पछिल्लो पटक मैले देखिनँ हो, उहाँले नबोलन्जेल के भनियो भने उहाँले बोल्नु भएको छैन, उहाँले के गर्न खोजे हो घटना गर्छ।
देशलाई निकास दिन सक्ने, स्थिरता कायम गर्न सक्ने, राष्ट्रलाई बलियो बनाउन सक्ने चाहिँ क्षमता उहाँमा छैन त्यसो भए।
रेल उहाँको गाडी पनि काहीँ नरोकिने खालको गाडी भन्नुभयो, मेरो गाडी काहीँ रोकिँदैन है हाइवेमा चल्यो भनेपछि त गाडी त अस्ति त ठ्याक्कै रोक्यो नि, भ्याट्टै ब्रेक लाग्यो। हेर्नुहोस् के ब्रेक लाग्यो, सङ्घीयता घाँडो भएछ भन्ने एक थरी थिए, सङ्घीयताको पक्षपाती हो भनेकै छ होइन, संविधानको पक्षपाती नै भनेकै छ होइन, दलहरूको पनि कुरा भनेको छ। उहाँले एउटै कुरा अस्ति के बोल्नु भने यो ट्रेड युनियनहरू मैले खारेज गरेको छ, यो पनि बेठिक रहेछ भन्नु भएन। अरू त के गर्नुभयो त, एउटा व्यक्ति चाहिँ प्रधान न्यायाधीश बनाउँदाखेरि फुत्त एउटा व्यक्ति ल्याउनु भयो, त्यसले ठुलो तात्विक अन्तर गर्ने होइन, त्यो न्यायाधीशहरू मध्येबाट भयो।
त्यसो दुर्घटनाबाट देशलाई बचाउनुहुन्न बालेन शाहले।
अहिलेको परिस्थितिमा उहाँको बाटो क्लियर भएन। उहाँलाई साथ दिनको लागि दुईवटा बाटो छन् हेर्नुहोस्, एउटा यो दलहरूसँग समन्वय गरेर यही संविधान र यही अवस्थालाई ड्राइभ गरेर कहाँसम्म होइन,
जनताले दललाई त फेल गरिसके, जनताले पार्टीहरूले काम गर्न सकेनन्, व्यतीत गरे, भ्रष्टाचार गरे।
भनेर उहाँलाई गरे हो। त्यही त मैले भने उहाँ कि त त्यही फेल भनेका भने नि 2-4 सिट 10 8 सिट 8 18 20 सिट जितेका पार्टीहरू छन्, तिनीहरूसँग कोअर्डिनेसन गरेर उहाँले जिन तिन अलि पर लाने एउटा बाटो, एउटा यो जम्मै तपाईँहरू आराम गर्नुहोस्, मेरो 2/3 नजिक छ र 2/3 नै छ, म यो मुलुकलाई 5 वर्ष यसरी लान्छु भनेर रोडम्याप ल्याउनु पर्यो। त्यो रोडम्यापभित्र ठिक छ नि उहाँले राजा ल्याउनु होला।
तपाईँले के देख्नुभयो अन्त्यमा हामीसँग प्रश्न उत्तर?
मैले यो पछिल्लो रोडम्याप आउँछ भन्ने धेरैको अपेक्षा थियो, बालेन बोलेको छैन, बोल्दाखेरि यसरी आउँछ भन्ने जुन अपेक्षा थियो यो आउला जस्तो अस्तिको उहाँको प्रतिक्रियाले आउला जस्तो लागेन, मैले देखिनँ, सफल हुने देखिएन।
बालेन सफल बन्दैन, 5 वर्ष सरकार जाँदैन।
5 वर्ष पुग्छ भन्ने मलाई लागेन। मेरो शुभकामना चाहिँ छ है, यो पछाडि के आउँछ भन्ने, किनभने दलहरू पनि अलि यस्तै अन्तर्द्वन्द्वमा फँसे बेला होइन, दलहरू पनि अन्तर्द्वन्द्वमा फँसे बेला, टावरिङ फिगर पनि नदेखिएको बेला, कसैले आएर खुला मञ्चमा आएर हात ठडाउँदा शान्त हुने खालको हिजोको दिनमा त थियो त, त्यो खालको पनि नेता नभएको बेला, भएका नेता पनि विदेश गएर बस्नुपर्ने अवस्था भएको बेलामा चाहिँ नि उहाँलाई विफल बन्दाखेरि आउने शक्ति योभन्दा पनि खराब आउँछ कि भन्ने मान्छेलाई डर छ, जटिल छ।
होइन, अहिलेको अवस्था हेर्यो भने निकै नै जटिल देशमा अविश्वास, अस्थिरता, धेरै चाहना जनताको, कति सफल भन्ने भन्ने कुरा हो।
हो, कसैले कसैलाई विश्वास हो। यस्तो बेलामा चाहिँ अर्को योभन्दा नि खराब आयो भने मान्छेको आशा गर्ने ठाउँ टुट्यो नि। हिजो बालेन आशा गरे, रवि आशा गरे, के आशा गरे, त्यहाँ दुइटै दिए। हामीले जनमत भएपछि मतगणना गरिसकेपछि मान्नुपर्छ। यो बिपीले हामीलाई सिकाएको 36 सालको जनमत सङ्ग्रहमा बिपीले त्यही भनेको थियो। 37मा हामीलाई के भन्नुभयो भने
टाइम कम छ हामीसँग छोटकरीमा।
उहाँले चाहिँ के भन्दाखेरि चाहिँ मैले यो बहुदल स्वीकारिसकेपछि, जनमत सङ्ग्रह स्वीकारेपछि, बहुदल होइन जनमत सङ्ग्रह स्वीकारिसकेपछि जनमतबाट आएको परिणाम मैले मानिनँ भने, हारेपछि मानिनँ भने अन्तर्राष्ट्रिय जगतले मलाई विश्वास गर्दैन, त्यस कारण जे परिणाम आएको छ मान्छु भन्नुभयो। धेरै काङ्ग्रेसले मानेनन्।
हस्, मैले टुङ्गेँ, हामीसँग टाइम कम छ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
हस् तस्बिन आजको संवादमा नेपाली काङ्ग्रेसभित्रको विवाद र इतर समूह जुन खालको घटना परिघटना सिर्जना गर्नुभएको छ त्यो बाटोमा मैले प्रश्न उठायौँ। त्यसै गरी सरकारको बाटोमा पनि प्रश्न उठायौँ। सरकार असफल हुने छुट छैन, सरकारले देशलाई निकास दिनुपर्छ, देशलाई निकास दिनलाई जनता र देशप्रति वफादार भएर सरकारले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रममा आउटेसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।